हेलो साथीहरू, दर्शन अनि नमस्ते।
मलाई के भने नि बिहे गर्छु।
गरेर दादागिरी गरेर
नारायण
बिचरा 10 लाख, 15 लाख र 25 लाख बोयफ्रेन्डलाई देखिन अरे। साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलो बतासी लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास भिडियो भ्लगमा। तपाईँहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई स्वागत गर्दै लागौँ आजको टपिकतिर। साथीहरू, आजको टपिक चाहिँ के छ भनेदेखि अमेरिकाबाट 7 जना भुटानी शरणार्थीलाई डिपोर्ट गरेर डोनाल्ड ट्रम्पले नेपाल पठाइदिएका छन्। त्यो पनि नेपालीहरू जहीँ गए पनि बहादुरी देखाउने हुँदाखेरि अहिले घरका न घाटका भए। अब भुटानबाट शरणार्थी भएर आएर झापाको बेलडाँगी शिविर हुँदै अन्य कुन कुन जग्गादेखि अमेरिका गएका, 10 साल अगाडि अमेरिका गएका व्यक्तिहरू अहिले नेपाल रिटर्न फर्केर आइसकेर फेरि नेपालको हिरासतमा छन् साथीहरू। यो कारण चाहिँ के हो भने अमेरिकामा गएर दादागिरी गरेर मान्छे कुटेर अनि जेल जीवन बिताएर जेल जीवनबाट निक्लिसकेपछि पनि फेरि पनि त्यस्तै फटाइ गरेपछि त्यहाँको अमेरिकाको डोनाल्ड ट्रम्पको कानुनले चाहिँ देश निकाला गरेर अहिले नेपालमा आइसकेको अवस्था छ। र भागे न्यौपानेले चाहिँ के कारणले कुन कारणले फर्के भनेर चाहिँ उहाँको फ्यामिलीहरूसँग भेटेको भिडियो देखिरहेको थिएँ साथीहरू होइन। अब यो के हो त भन्दाखेरि नेपालीहरू धेरै बहादुरी देखाउने भएर जहाँ गएर बहादुरी बहादुरी देखाउँछन्। अस्ति दुबईमा पनि नेपालीहरू झगडा गरेर 2500 नेपाली एकैचोटि दुबईले किकआउट गरेर खेदाइदियो। यो कुरो नि समाचारमा सुन्नुभएको थियो होला। मैले टिकटकमा भिडियो बनाएर हालिरहेको छु साथीहरू, ए फेसबुकमा फेसबुक रिल्स बनाएर हालिरहेको छु। यहाँ मलेसियामा पनि दादागिरी देखाएर चाहिँ यहाँको मलायोहरूले पक्रेर जप्पु हानेर पाता फर्काएको दुईटा तिग्रे भुसतिग्रेहरूलाई। त्यही भएर हाम्रो नेपालीहरूले जहीँ गएर पनि बहादुरी देखाउँदाखेरि कतिपय साथीहरू घरका न घाटका भएका छन् साथीहरू। अनि अर्को कुरा फेरि अमेरिकामै एकजना दिदी चाहिँ 3 जना बोयफ्रेन्ड बनाएर 10 लाख, 15 लाख र 25 लाख पैसा पठाइछिन् र अहिले घरको न घाटको भएर रुँदै रुँदै चाहिँ एउटा मिडियालाई फोन गरेको देखिरहेको थिएँ। अनि अब अमेरिका बस्ने र डलर कमाउने अनि नेपालतिर हुने ट्यापेहरूसँग लभ परेर बिहे गर्छु भनेको भरमा पैसा ड्याङ ड्याङ दिने। आफ्ना छोराछोरीले त बाबुआमालाई दिँदैनन् झ्याप झ्यापी कमाए जति पैसा भने एउटा फेसबुकबाट अनलाइनमा भेटेर लभ परेको भरमा ड्याङ ड्याङ डलर पठाउँदाखेरि बिचरा दिदीको रुवाबासी रुँदै अनलाइन टिभीमा फोन गरिछिन्। अनि किन दिएको त भन्दा किन दिएको, कसरी दिएको, अब त्यो पनि थाहा छैन। सिधा पनि कति सिधा हुन्छन् यार मान्छेहरू। त्यही भएर नेपाली दाजुभाइहरूले पनि सिधा सादा छोरी चेली भेट्यो भने ठगिहाल्ने काम नगर यार। पसिना बगाउने हो, खाने हो क्या, काम गर न, काम गरेपछि पैसा आइहाल्छ नि हो साथीहरू। अनि के हो यस्तो ठग्ने, के गर्ने यार, यत्तेरिका यो भएन है कि कसो लाग्छ साथीहरू तपाईँहरू सम्पूर्णले भन्नु त, लाजै मर्दो। अब कोही दुबईतिर गएर ड्याङ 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 झगडा गरेर दुबईले किकआउट गरेर खेद्छ, कोही अमेरिका जस्तो ठाउँमा अब बस्ने ठाउँ नभएर घरको न घाटको भएर अमेरिका जस्तो ठाउँले बस्ने ठाउँ दिएर लगेको अमेरिकै गएर झगडा गरेर दादागिरी गरेर देखाएर चाहिँ लोधर गर्छन् साथीहरू। अनि त्यस पछाडि अमेरिका जस्तो कडा कानुन भएको देशले अनि देश निकाला नगरेर के पुजेर राख्छ? हाम्रो नेपालमा मात्रै हो साथी हो माफ दिने भनेको, बिचरा लैलै भनेको हाम्रो नेपालमा मात्रै हो। देख्नुभयो होला नि मेरो फेसबुकमा गएर थोरै प्रोफाइल कोट्याएर हेर्नुहोस् त, त्यहाँनिर नेपालीहरू दादागिरी देखाउँदाखेरि यहाँ मलेसियामा कस्तो खाइरहेछन् कुटाइ यत्र यत्र भुस्तिग्रेहरूले। त्यही भएर साथी हो, आफ्नो देश आफ्नो गाउँघर जस्तो हुँदैन। त्यही भएर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कमाउन गएको हुन्छ, कमाउन गएको भएर त्यसरी फटाइ कामतिर नलागौँ होइन। त्यही भएर चाहिँ ल अब के भन्ने अरू त, लु दुःख लाग्दो कुरो होइन त। त्यही भएर विचार गर्नुपर्छ साथीहरू। त्यो अमेरिकामा ठगेको दिदीको छोटो एक क्लिप हेर्नु ल, म यहाँ हालिदिन्छु, ल हेर्नु भिडियो।
मलाई के भने नि बिहे गर्छु भने होइन।
देश निकाला आदेश
डर लाग्यो।
आदेश दियो, निर्णय गर्यो।
निचरेर मार्न खोजेको।
साथीहरू, भिडियो हेर्नुभयो नि त, बिचरा 10 लाख 15 लाख र 25 लाख बोयफ्रेन्डलाई देखिन अरे। बोलीचाली हेर्दा त बिचरा जस्तो लाग्छ, पैसा त टन्नै कमाएको रहेछ नि त नि। हे तेरिकी यार, पैसा हुने बुद्धि नहुने भन्छ नि। ए बे गर्छु भनौँ अनि बे गर्छु भनेर पैसा हालिदियो अरे। ए लोदर छ हौ बा, मान्छेले उहाँ झैँ झैँ बाजा गरेर बे गरेर ल्याएर 5-7 जना छोराछोरी को बाबुआमा छोडेर विदेश गयो भने त ती श्रीमतीहरूले लोग्नेलाई पैसा पठाउँदैन। अहिलेको जमाना कहाँको, त्यो पनि देखा भेट छैन, के छैन, फोनमा बोलेका भरमा पैसा हाल्ने तिमी दिदी पनि लोदर किन रहेछौ दिदी? धेरै पैसा भएको छ भने के यता हामीलाई नि पठाइदिन्छौ हो? पठाइदिन्छौ भने पठाइदेऊ है, निर्ब्याजी चलाउँछौँ हामी चाहिँ, खाँदैनौँ निर्ब्याजी। व्यापार गर्नु पर्यो, तिम्रो पैसाले यहाँ हाल झ्याप्पैसँगले कति लाग्छन्, उद्धार हो नि त व्यापार गर्न, सापट्टि देऊ, नत्र भने कहाँबाट कसो चिन्नु न जान्नुको मान्छेलाई बोयफ्रेन्डलाई त्यो पनि फोनमा भेटेका भरमा फेरि ती तिनजनालाई, ए बाबा हो। अनि तिनैजनासँग पालो पालो बे गर्ने विचार गरेको थियौ के हो दिदी तिमीले? है तेरिका यार, यो सामाजिक सञ्जाल पनि यस्तै यस्तै देख्नको लागि बनाएको हो कि क्या हो कि? कहिले के काण्ड आउँछ, कहिले के काण्ड आउँछ, फेरि हामी नेपालीहरूकै मात्रै आउँछ क्या। हामी नेपालीहरूको काम नभएर हो कि साथीहरू, के हो यो कुरा बुझ्नै अप्ठ्यारो क्या। यसो विचार गरौँ, लोदर छ लोदर, है तेरिका हो। पैसा हुने बुद्धि नहुने, बुद्धि हुने पैसा नहुने, यो भाग्यले पनि यस्तै दिएको हुँदो रहेछ कि। अब भुटानी शरणार्थीहरू जे होस्, अब भुटानी शरणार्थी भन्दा साथीहरूलाई चित्त दुख्छ होला, तर अब भुटानी शरणार्थी भएर नेपालमा आइसकेपछि नेपालले बस्ने स्थान दिइरहेको थियो। अनि त्यहाँ बस्दा बस्दै अब अमेरिकाले चाहिँ गैर कानुनी नेपालीहरू लगेर राख्ने भनेर भुटानी शरणार्थी शिविरबाट लगेको थियो। अनि त्यो शिविरबाट गएर अनि अमेरिका जस्तो ठाउँमा गएर दादागिरी देखाउने, है तेरिका यार, नहुने बेलामा गनाउने मुख भन्थे उहिलेका बुढापाकाले कि। यस्तै भएछ साथीहरू। तपाईँहरूलाई विश्वास लाग्दैन भने भाग्य न्यौपाने युट्युब च्यानलमा जानुहोस् त, त्यहाँ गएर हेर्नुहोस्। 7 जना नेपालीहरूलाई अमेरिकाबाट भुटान, भुटानबाट इन्डिया, इन्डिया हुँदै नेपाल घरमा आएर एक छाक भात खाने बित्तिकै नेपाल प्रहरीले पक्रेर अहिले हिरासतमा कोचेको छ अरे। अब उसको फ्यामिली एकतिर, उनीहरू एकतिर भयो। अब मरिकै जान पाउँदैन। अमेरिका जस्तो देशमा फिङ्गर प्रिन्ट गरेर पठाएको हुन्छ, लात मारिदियो। भेट्यो साथी हो दादागिरी देखाउँदा, अब खाओ नेपालमा। अब न नेपालमा नागरिकता बन्छ, न तिमीहरूलाई भुटान जान दिन्छ। अब गर्छौ के? अब हाम्रो नेपाल देशमा यसो रुँदै बस, रुँदै। त्यो तिमीहरूलाई त्यो अमेरिकाको चिल्लो घर चिल्लो गाडी चढ्न जुरेको थिएन। तिमीहरूलाई त्यो सरकारले बनाइदिएको नेपालको झापातिरको गर्मीमा त्यो गनाउने कोठै मन परेको थियो। ल ठिकै छ, त्यही गनाउने कोठामा बस साथी हो भन्दै आजको भिडियो यही थियो साथीहरू। काजी रोडकास्ट भ्लगलाई माया गरिदिनु भएको छ, यस्तै यस्तै माया गर्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला र सब्सक्राइब गरी सेयर गर्दै जोडिनु होला। यस्तै यस्तै नयाँ कुराहरू म लिएर आउने नै छु साथीहरू। See you again next video.